दर्शकवृन्द, क्रिस्चियन सरोकार कार्यक्रमको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामीसँग स्क्रिनमा अथवा फ्रेममा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ सुखदेव गिरी, उहाँ बाइबल शिक्षक हुनुहुन्छ। आज हामी तपाईँ समक्ष बाइबलमा पाँचवटा पानीको रहस्य विषयमा केन्द्रित रहेर उहाँले केही बाइबलका रहस्य कुराहरू बताउँदै हुनुहुन्छ र उहाँ बाइबल के विवाहको रहस्य र औषधिको रहस्य नामक पुस्तकका लेखक पनि हुनुहुन्छ, सङ्गीतकार, गीतकार पनि हुनुहुन्छ र बाइबल शिक्षक हुनुहुन्छ सुखदेव गिरीज्यू। बाँकी समय म उहाँलाई दिन चाहन्छु।
जय मसीह सबैलाई। आज म तपाईहरूलाई बाइबलमा 5 किसिमका पानीहरूको बारेमा रहस्यमय कुरा बताउन चाहन्छु। वा बाइबलले हाम्रो जीवनमा 5 किसिमका विभिन्न पानीहरू जो छन्, 5 प्रकारका पानीहरू, त्यो आवश्यक छ। यसले हाम्रो जीवनलाई आशिषमय बनाउन सक्छ, अर्थपूर्ण बनाउन सक्छ, यसले हामीलाई निकै फाइदा दिन सक्छ भन्ने कुरा बाइबलले बताउँछ। त्यही कुरा बताउन चाहन्छु। गएको केही दिन अगाडि सायद मैले 4वटा मात्रै कुराकानी गरेको थिएँ। आज बिहानै बिउजिँदाखेरि मलाई लाग्यो होइन, मैले एउटा थप्नु पनि पर्छ भनेर। त्यसैले पहिलो कुराबाट सुरु गरौँ। यो मूलतया इसाईहरूको निम्ति यो शिक्षामूलक कुरा हुनसक्छ, तर अइसाई साथीभाइहरूको लागि पनि काम लाग्दो हुनसक्छ। पहिलो कुरा, उत्पत्ति 2 अध्यायको 10 देखि 14 पदमा परमेश्वरले, उत्पत्ति 2 अध्यायको 10 देखि 14 पदमा परमेश्वरले जब यावत संसारका कुराहरू बनाउनु भयो अनि त्यो क्रम सँगसँगै पृथ्वीलाई, अदनको बगैँचालाई भिजाउनुको निम्ति 4 किसिमका एउटा नदीको सृजना गर्नुभयो अनि त्यो नदी चाहिँ 4 भागमा भएर विभाजन भएको थियो भनेर हामीलाई बाइबलले बताउँछ। उत्पत्ति 2 अध्यायको 10 देखि 14 पदमा। अब तपाईले बाइबलमा त्यो कुरा हेर्न सक्नुहुन्छ। हाम्रो समयको कारणले गर्दाखेरि म 5 किसिमको पानी भनेर भन्दाखेरि पहिलो किसिमको पानी हामीलाई अक्षरस शारीरिक पानी चाहिन्छ। अनि यो शारीरिक अक्षरस पानी, जसलाई हामीले अङ्ग्रेजीमा वाटर भन्छौँ होइन, नेवारी भाषामा जल भन्छ होला, तामाङ भाषामा खिउ भन्छ कि के हो, अनि विभिन्न प्रकारको विभिन्न भाषामा जेसुकै हुन भन्छन्। पानी लिक्विड, एउटा तरल पदार्थ जसको फर्मुलालाई चाहिँ हामीले साइन्टिफिकली भन्यो भने H2O, hydrogen र अक्सिजन मिलेर बनेको चिजलाई हामी जो पानी भन्छौँ। अब यो पानी हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। हामी सबैलाई थाहा छ पानीले जीवनमा धेरै परिवर्तन ल्याउन सक्छ। अब बाइबलकै कन्टेक्स्टलाई हेर्ने हो भने परमेश्वरले अदनको बगैँचालाई सिँचाइ गर्नको निम्ति, त्यो बगैँचालाई भिजाउनुको निम्ति नदी त्यहाँ पठाउनु भयो भनेर बाइबलमा बताइएको छ। त्यसैले पहिलो कुरा सिँचाइ गर्नको निम्ति पानीले सिँचाइ गर्छ। जब सिँचाइ हुन्छ बिउ बिजनहरू त्यहाँ छर्न मिल्छ र बिउ बिजनहरू सजिलैसँग अङ्कुराउन सक्छ। चाहे शीतको रूपमा, म चितवनको मान्छे, चितवनमा प्रशस्त शीत पर्छ र त्यो शीतको कारणले गर्दाखेरि सजिलैसँग त्यहाँ बिउहरू टुसाउँछन्, अङ्कुराउँछन् र त्यही कारणले गर्दाखेरि पनि चितवनलाई वा कतिपय उपत्यकाहरूलाई जहाँ चाहिँ शीत पर्छ तिनीहरूलाई चाहिँ उर्वर भूमिको रूपमा मानिन्छ। चाहे पानीको तिनैवटा अवस्था, ठोस, तरल, ग्यास जो छ, शीत पनि एउटा पानीको अर्को अवस्था रातभरि त्यो पर्नेको कारणले गर्दाखेरि हुनसक्छ। त्यसैले जमिनलाई सिँचाइ गर्ने एकदमै राम्रो हुन्छ। बिउको निम्ति उर्वरता र फलहरू फल्न फुल्नलाई पनि पानीले मद्दत गर्छ। हामी सबैलाई थाहा छ, यदि पानी भएन भने यो हाम्रो पृथ्वी बाँझो हुन्छ र हराभरा हामीले देख्न पाउँदैनौँ। र पानीको कारणले गर्दाखेरि बोट बिरुवाहरू आउने भयो र बोट बिरुवाको कारणले पनि हामीलाई फेरि अर्को अक्सिजन सप्लाई गर्छ। हुन त पानी आफैमा अक्सिजनको तत्त्व हुन्छ, अक्सिजन पनि मिलेर पनि पानी बन्ने हो। त्यो कारणले अब त्यो अक्सिजनले अर्को अक्सिजन प्रड्युस गर्नलाई, स्वच्छ हावाहरू प्रड्युस गर्नको निम्ति बोट बिरुवाहरूलाई फल फल्न लाग्न र हामीलाई स्वच्छ हावा दिनुको निम्ति त्यसले सहायता गर्न सक्छ। त्यसैले पानीको शक्ति शारीरिक पानी नै। त्यस्तै गरिकन हरितपना, पानीको कारणले जहिले पनि हरितपना हुन्छ। भजन सङ्ग्रह 1 अध्यायमा त्यो मानिस धन्यको हो जो परमप्रभुको व्यवस्थामा मग्न रहन्छ र त्यो मान्छे चाहिँ खोलाको धारको किनारमा रोपिएको बोट बिरुवा जस्तै हुन्छ, जो चाहिँ सधैँ नै हरियोपना हुन्छ भनेको छ। त्यसैले हरितपना पानीले लिएर आउन सक्छ। याद गर्नुहोस् है, हामीले अक्षरश शारीरिक पानीको बारेमा कुराकानी गर्दैछौँ। त्यसैले हरितपना, ताजापना भनौँ न, एभरग्रिन फ्रेसनेस, ताजापना यो पानीको कारणले लिएर आउन सक्छ। त्यस्तै गरिकन हामीलाई सबैलाई थाहा छ, नुहाउनु पर्यो, धुनु पर्यो, यसले सफाईको निम्ति पनि मद्दत गर्छ। पानी बिना संसार शून्य हुन सक्छ, उराट उजाड हुन सक्छ र पानीले हामीलाई ताजा बनाउने भयो, सफा हुने भयो। पुरानो चिजहरूलाई धोएर फेरि हामी ताजा भएर त्यही लुगा लगाउन सक्छौँ, न त त्यही मैला लुगाहरू लगाइराख्न मान्दैनौँ नि हामी। हामीलाई राम्रोसँग धुनुपर्छ, त्यो कुराको निम्ति पानीले सहायता गर्छ। त्यसै गरिकन कुनै पनि वस्तु भाव पालन पोषण गर्नलाई, सफा गर्नको निम्ति हामीलाई पानी एकदमै चाहिन्छ। आजभोलि त होइन, गएको वर्षमा हामीले विशेष गरिकन कोभिड-19 को कारणले गर्दाखेरि गएको 2 वर्षमा निकै जोडतोडले सिकाइएको कुरा, साबुन पानीले हात चाहिँ मिची मिची धुनुपर्छ। स्वस्थ हुनुको निम्ति पनि पानी त चाहियो। साबुन पानीले हुन त त्यो केवल कोभिड-19 को समयमा मात्र होइन, अरू बेलामा पनि बाहिर घरबाट बाहिर गइसकेपछि, दिसा पिसाब गरिसकेपछि, विभिन्न फोहोरसँग लसपस भएपछि, हस्पिटलमा त्यो कार्यक्रम गरिसकेपछि वा चर्चमा पनि कहिलेकाहीँ रिलिजियस प्रोग्रामहरू हुन्छन्, धार्मिक कार्यक्रमहरू, मुर्दाहरूसँग सरोकार लसपस भइसकेपछि हात धुनु, सिनोहरूसँग भएपछि हात धुने कुरा बाइबलले पनि सिकाउँछ। कहिलेकाहीँ विश्वासीहरूले चाहिँ म त विश्वासी हो, मलाई चाहिँ रोग बिमारले छुँदैन भनेर त्यो अलिकति मूर्ख लाटो जोस देखाउँछ, तर होइन, बाइबलले धुनुपर्ने नुहाउनु पर्ने कुरालाई पनि बताएको छ। त्यसैले पानी र हाम्रो ठुलो मित्रता हामी देख्छौँ। पानीले यो शरीरलाई राम्रो गर्छ, रसिलो बनाउँछ। अर्को, अब अलिकति म मेडिकल्ली कुराकानी गरौँ। मैले बाइबलमा औषधिको रहस्य भन्ने दुईवटा पुस्तकहरू लेखेँ, बाइबलमा औषधिको रहस्य। अनि त्यो पुस्तकले मा पनि मैले पानीको बारेमा धेरै कुराकानी गरेको छु। तातो पानी तपाईँले बिहान सबेरै खाली पेटमा तातो पानी पिउनुहुन्छ भने स्वास्थ्यको निम्ति एकदमै राम्रो। विशेष गरिकन यदि तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँले तातो पानीलाई, मनतातो पानीलाई बिहान सबेरै खाली पेटमा प्रयोग गर्नुहुन्छ भने राम्रो। तपाईँको बीपी हाई छ भने त दुई पोटी लोकल लसुनको टुक्रालाई मसिनो गरेर काट्ने अनि त्यहाँ नै पानी हाल्ने र पानीसँग नै तपाईँले त्यत्तिकै निल्ने। त्यो लसुन चपाउँदाखेरि कहिलेकाहीँ दुर्गन्ध हुनसक्छ, कसैलाई गन्ध मन पर्दैन, पोल्ला मुख पनि, तर मसिनो पारेर त्यहाँ राख्नु भएछ औषधि जस्तै पानी पिउँदै पिउँदै गर्दा त्यो पनि गर्न सक्छ। वा तपाईँले रातभरि त्यसलाई काटेर मसिनो पारेर त्यहाँ राख्ने, छोपेर भोलिपल्ट सजिलोसँग पनि पिउन सक्नुहुन्छ। लसुनले चाहिँ बीपी हाईलाई लो गर्ने काम पनि गर्छ, जसको लो छ तिनीहरूले चाहिँ त्यो प्रयोग नगरेको राम्रो। त्यस्तै गरिकन कागती पानी हुनसक्छ। कोभिड-19 को समयमा जब शरीरमा हाम्रो रोगसँग लड्ने क्षमता एकदमै कमजोर हुन्छ, भिटामिन सी एकदमै राम्रो तत्त्व हो शरीरको निम्ति, जसले हामीलाई रोगसँग लड्ने क्षमता पनि विकास गर्छ। विशेष आजभोलि चिसो आउँदैछ, जाडो महिना, त्यो कारणले गर्दाखेरि पनि एकदमै राम्रो हुनसक्छ। रुगा खोकीहरूसँग लड्नुको निम्ति यसले सहायता गर्छ र भिटामिन सीले शरीरमा भएका अरू भिटामिन्सहरूलाई पनि काम गर्नलाई, क्रियाशील हुनलाई मद्दत गर्ने भिटामिन हो यो। अरू हुन त भिटामिन बी र सी चाहिँ पानीसँग घुलिने चिज भएको कारणले गर्दाखेरि तपाईँले बढी खाए पनि खासै समस्या त दिँदैन। त्यो चाहिँ बढी खायो भने तपाईँले महँगो पिसाबको रूपमा जान्छ, पिसाबबाट गइहाल्छ त्यो। तर अरू भिटामिन चाहिँ बढी भयो भने तपाईँलाई त्यसले शरीरमा प्रतिकूल असर पनि गर्न सक्छ। भिटामिन सीले साह्रै बढी भयो भने, तपाईँले बढी खानुभयो भने कहिलेकाहीँ त्यसले पनि वाक वाक त लाग्न सक्छ। तर अब त्यति साह्रो प्रकारले पनि खाने होइन। दिनमा तपाईँको यो अवस्थामा तपाईँको फेरि पनि प्रेसर हाई छ भन्ने लाग्छ भने लेमन टी चाहिँ एकदमै राम्रो चिज हो। त्यसले स्वस्फूर्त रूपमा बीपीलाई लो गर्नलाई मद्दत गर्छ। अब तपाईँलाई मनपर्छ भने चिनी हालेर खाँदा पनि हुन्छ, वा होइन म हट लेमन मात्रै खान्छु भनेर भन्दा पनि एकदमै राम्रो छ। सामान्य मानिसहरूको निम्ति लेमन टी पनि राम्रै चिज हो। विशेष यो समयमा सबैभन्दा बेस्ट, उत्तम चाहिँ मनतातो पानी दिनभरि नै सानो थर्मसमा राखेर तपाईँ यात्रा गर्दाखेरि पनि आफ्नो पानी बोकेर, विदेशीहरूले चाहिँ पानी बोकेर हिँड्ने गरिरहन्छन्, अनि त्यो कुरो चाहिँ हामीले पनि गर्दाखेरि एकदमै राम्रो हुनसक्छ। र आफ्नो पानी चाहिँ लगातार रूपमा चाहे दिउँसो होस्, जुनसुकै पनि समयमा हामीले यो कुराकानी गर्न सक्छौँ। नानी, मलाई तिमीले मेरो दुईवटा किताबहरू त्यहाँबाट सुटुक्क ल्याइदेऊ न है त, हाम्रो दर्शकहरूलाई देखाइदिन्छु, मैले ल्याउनु भुलेँ। त्यो कारणले गर्दाखेरि पानी हाम्रो जीवनको निम्ति एकदमै महत्त्वपूर्ण कुरा छ। अर्को एउटा तपाईँलाई सानो जानकारी दिउँ, यो पानी, भौतिक पानी जो छ नि, हाम्रो पृथ्वीमा 71% पानीले ओगटेको छ। बस्नको निम्ति योग्यको ठाउँहरू 29% छ भने, तर अरू जमिन जो चाहिँ ढाकिएको छ 71%। त्यो कारणले गर्दाखेरि यो पृथ्वी शीतल भएको छ, बस्न योग्यको भएको छ। यदि त्यो पानीको मात्रा यहाँ धेरै नहुने हो भने घामको कारणले गर्दाखेरि चर्को हुन्थ्यो र विवाहको रहस्य पनि घामको कारणले गर्दाखेरि चर्को हुन्थ्यो र पानी सागरमा भएको कारणले गर्दाखेरि त्यसले बाष्पीकरण हुन्छ, फेरि अर्को पानी पार्ने भयो, त्यसको कारणले गर्दाखेरि पनि त्यो हावा लाग्नलाई मद्दत गर्छ। याद गर्नुहोस् है, पानीकै कारणले गर्दाखेरि शरीरमा शीतलता, संसारमा शीतल हावाहरू लाग्ने कुरा हो। त्यसैले यो शारीरिक पानी जीवनको निम्ति एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले मनतातो पानी पिउने, जसरी भौतिक पानीले पृथ्वीलाई शीतलता राम्रो बनाएको छ, त्यस्तै गरिकन मनतातो पानी, कसैले त मेथीको पानी, मेथी रातभरि भिजाउने अनि त्यही मेथीसँगै अलिकति एक चम्चा मेथी वा कसैलाई आवश्यकता परे अनुसार 2 चम्चा मेथी भिजाउने र रातभरि त्यो भिजाइसकेपछि बिहान त्यही मेथी नै तपाईँले खाने, पानी पनि खाने, मेथीलाई पनि चपाउने भन्ने सल्लाह पनि दिएका छन्। 50-60वटा विभिन्न प्रकारका रोगहरूलाई निको पार्ने कुरा बताएको छ। तपाईँले युट्युबमा आजभोलि टन्नै हेर्न सक्नुहुन्छ। त्यो पनि एकदमै रोचक एउटा कुरा। मेथीमा पनि शरीरमा भएका विभिन्न समस्यालाई हटाउन सक्ने, पेटलाई सफा गर्न सक्ने त्यो चिज क्षमता छ। अब म अलिकति नेपालीकरणमा चाहिँ केही कुरा बताउँ। मैले बाइबलमा औषधिको रहस्य भन्ने यो पुस्तक लेखेको थिएँ। यदि तपाईँले पाउनुभएको छैन भने तपाईँले यसमा पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ। बाइबलले कसरी स्वास्थ्यको बारेमा, डाक्टरको बारेमा, अस्पतालको बारेमा, आफ्नो स्वास्थ्यलाई जतन गर्ने बारेमा बताएको छ भन्ने कुरा व्यवहारिक सानो एउटा चिटिक्कको पुस्तक हो। अनि यो व्यवहारिक पुस्तकलाई तपाईँले लिन सक्नुहुन्छ। पानीको कुराकानी गर्दै थिएँ। लगातार रूपमा पानी पिइराख्ने, दिनभरि नै पानी पिएको कारणले गर्दाखेरि तपाईँको किडनीलाई राम्रो हुन सक्छ। तर पानी पिउन साथ वा झोलिलो कुरा गर्न साथ तपाईँले पिसाब पनि फेर्नुपर्छ, त्यसलाई पनि रोकेर राख्नु चाहिँ राम्रो कुरा होइन। झोलिलो चिज, अब पानी भनेर भन्दाखेरि जसले झोलिलो खानेकुराहरू खान्छ नि, झोलिलो खानेकुराहरू, त्यो मान्छेको शरीर पनि रसिलो देखिन्छ। कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूकोमा चाहिँ पानी पिउने बानी छैन वा खाना खाँदाखेरि पनि सुक्खा खाने बानी छ। तरकारीको झोलहरू चाहिँदैन उसलाई वा दाल चाहिँदैन, उसलाई सुक्खा खान्छन्। अनि त्यो कारणले गर्दाखेरि छालामा सुक्खापना आउँछ, टाउको दुख्ने समस्या हुनसक्छ, यो ग्यास्ट्रिकको समस्या हुनसक्छ, कहिलेकाहीँ मान्छेहरूलाई अपच हुनसक्छ, त्यो कन्स्टिपेसन, अनि नानीहरूको दिशा राम्रोसँग नलाग्ने, धेरै बल गर्नुपर्ने हुन्छ बच्चाहरूलाई, अनि वा त्यो साह्रो भएको कारणले गर्दाखेरि त्यही त्यो दिशाले उसको बच्चाहरूको त्यो मलद्वारको आन्द्राहरू एकदमै कमजोर हुन्छ, त्यसलाई धक्का दिन्छ र यो उनीहरूको के अरे पाइल्सको समस्या विभिन्न कुरा पनि आउन सक्छ। तर लेकिन बट परन्तु जसले झोलिलो खानेकुराहरू खाइरहन्छ नि, उसलाई पेटको समस्या प्राय हुँदै हुँदैन। जसले झोलिलो कुराहरू वा पानीहरू, झोलिलो कुरा भनेर भन्दाखेरि दुध भयो, दही भयो, मोही भयो, गाजर मुला भयो, होइन, त्यस्तै गरिकन यो के अरे काँक्रोहरू, इस्कुसहरू, जसमा पानीको मात्रामा प्रशस्त मात्रामा तिनीहरूमा पानी हुन्छ, त्यो फलफुलहरूमा पनि पानीको मात्रा हुन्छ र ती कुराहरू खाँदाखेरि हाम्रो पेट सफा हुने, हाम्रो शरीरमा टाउको दुख्ने समस्याहरूलाई पनि त्यसले जतन गर्न सक्छ, निको पार्न सक्छ। धेरै नेपालीहरू जलवियोजनको कारणले गर्दाखेरि रोगी कमजोर भएका छन्। धेरै जब शरीरमा पानी पुग्दैन, ज्वरो आउने कुरा पनि हुनसक्छ, वाक वाक लाग्ने कुरा हुनसक्छ, अझै पसिना धेरै बग्ने ठाउँमा जुन मानिसहरूले पानी पिउँदैनन् तिनीहरूलाई त अर्को समस्या हुनसक्छ, त्यस्तोको किडनीको ड्यामेज हुनसक्छ र शरीरमा ठुलो एउटा विकराल रूप पनि लिन सक्छ। त्यसैले पानी परमेश्वरले दिनुभएको एउटा अचम्मको औषधि हो। यसलाई लगातार रूपमा प्रयोग गर्ने बानी गर्नुपर्छ सेवन गर्ने सवालमा। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो पानी सकभर बोतल बोकेर हिँड्ने, अरूसँग माग्नुभन्दा पनि तपाईँले आफ्नो नै बोकेर हिँडेको राम्रो। अनि आजभोलिको मौसममा मनतातो पानी, कागती मिल्छ भने तुलसी पानी, बेसार पानी, जिरा पानी के छ, हामी सानो सानो छँदाखेरि हाम्रो धाई आमाहरूले हामीलाई जिरा बेसार पानी चाहिँ उमालेर राति खान दिनुहुन्थ्यो अनि त्यो खाएपछि हामी सुत्थ्यौँ। अनि त्यसले चाहिँ चिसोपनाबाट पनि बचाउन सक्ने, छालामा चमक लिएर आउन सक्छ। त्यसैले झोलिलो खानेकुराहरू खाउँ। ल, पानीको बारेमा मैले धेरै कुराहरू बताएँ। एक दुईवटा यसमा केही कुरा थपेपछि म तपाईँलाई अर्को प्रकारको पानी, दोस्रो प्रकारको पानी कुरा तर्फ गर्न चाहन्छु है त। पेटको रोगलाई पनि राम्रो गर्ने भयो। अब पानीकै कारणले गर्दाखेरि संसारमा वर्षेनी करिब करिब 40 लाखभन्दा बढी मानिसहरू मर्दा रहेछन् संसारभरि, पानी, खराब पानीको कारणले। अर्थात् झाडा पखाला के कारणले हुन्छ? पानीसँग सम्बन्धित हो। त्यो झाडा पखाला, त्यस्तै गरिकन हैजाका कुराहरू अशुद्ध खानेकुराहरूसँग जोडिएको, पानीसँग पनि जोडिएको छ। त्यसपछि टाइफोइड, कहिलेकाहीँ टाइफोइड पनि हुनसक्छ, पानीसँग पनि जोडिएको छ, एकदमै प्रदूषित पानी र खानेकुरामा पनि हो। त्यसैले यी कुराहरूलाई हामीले स्वच्छ ताजा पानीहरूलाई प्रयोग गर्न सक्यौँ भने यो मृत्युलाई पनि हटाउन सक्ने रहेछ नि त। त्यसैले वस्तुभाउ, पशुपन्छी, सारा संसारको निम्ति पानीमा जीवन छ। परमेश्वरले हामीलाई यो सित्तैमा दिनुभएको एउटा आशीर्वाद हो। त्यसैले यसलाई सदुपयोग गरौँ। पानीको धेरै काठमाडौँमा चाहिँ मलाई थाहा छ, काठमाडौँ चाहिँ प्रदूषित पानीहरूको धेरै प्रदूषणको समस्या छ यहाँ। अहिले चाहिँ के छ मलाई ठ्याक्कै थाहा भएन। म यहाँ 25 वर्ष अगाडि बस्दाखेरि 22 वर्षको बसाइमा खाने पानी र त्यो ढल पानी, त्यो मलमूत्र बग्ने पानीको पाइप लाइन सँगसँगै लैजाने चलन थियो। अनि त्यो फुटेर कहिलेकाहीँ एक आपसमा जोडिएर जाने र धाराबाट पानी, खाने पानी थाप्दाखेरि 1 घन्टा राख्यो भने पहेँलो पहेँलो लेयर आउने एकदमै नराम्रो अवस्था थियो। अहिले त सुधार भएको होला। मलाई कहिलेकाहीँ त मैले सुन्दै थिएँ कतिपय ठाउँमा त पानी नै आउँदैन, हप्तामा एकचोटि। हिजो म गोदावरीको एरियामा गएको थिएँ, त्यहाँ चाहिँ हप्तामा एकचोटि मात्र पानी आउँछ अरे, अनि घाग्रीमा बोतलमा टन्नै भरिराखेको रहेछ। म त छक्कै परेँ, किन तपाईँले भर्नु भएको यसरी भने, हाम्रो त हप्तामा एकचोटि मात्रै खाने पानी आउँछ गोदावरी जस्तो ठाउँमा। अचम्म लाग्यो। जे होस्, पानी महत्त्वपूर्ण छ र त्यही कारणले पनि उहाँहरूले त्यो जम्मा गरेर राखिराख्नु भएको थियो। त्यसैले महत्त्वपूर्ण कुरा, कोही कोही मान्छे बिमारी साह्रै भयो भने स्लाइन वाटर लगाइन्छ नि, हस्पिटलमा गएर स्लाइन पानी, स्लाइन वाटर लगाउने, त्यसले ताजा शक्ति उर्वरता दिन्छ। भनेपछि त्यसमा केही भिटामिन्सहरू, केही औषधि तत्त्व, पोषण तत्त्व हालेको हुँदाखेरि हाम्रो शरीरमा पर्न साथ त्यसले राम्रो गर्छ। झाडा पखाला लागेका मान्छेहरूलाई धेरै दिशा भइराखेको छ, चाहे सानो उमेरको होस् चाहे ठुलो मान्छेको, तरल पदार्थ धेरै गयो भने डिहाइड्रेसन, जलवियोजन हुने सम्भावना हुन्छ र त्यो बेलामा उसले नुन चिनी पानी, त्यही भएर त्यो पिउँदाखेरि उसलाई एकदमै शक्ति स्फूर्ति दिन्छ। त्यही कारणले गर्दाखेरि जीवनजल पनि भनियो नुन चिनी पानीलाई। त्यो घरमा पनि बनाउन सकिन्छ। अनि म त के पनि सल्लाह दिन्छु भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जीवनजल बोकेर हिँडेको राम्रो। जीवनजललाई तपाईँले 1 लिटर पानीमा त्यो एक पोका पुरै हाल्नुपर्छ। भुलेर पनि थोरै थोरै गर्दै म खान्छु, मेरो बच्चालाई खुवाउँछु भनेर नखुवाउनु होला, किनभने त्यसैले त्यो बच्चालाई दुःख दिन सक्छ। ठुलो केयरलेस गर्नु हुँदैन। एक पोका चाहिँ 1 लिटर पानीको निम्ति हो, उमालेर सेलाएको पानीमा हाल्ने। अनि तपाईँ यात्रा गर्नु छ, तपाईँको बीपी लो छ भने जीवनजल एकदमै राम्रो हो। फेरि बीपी लो भएका मान्छेहरूले जीवनजल सुरुदेखि नै प्रयोग गर्ने, बेला बेलामा जीवनजल लिएर हिँडिराख्ने, त्यसले तपाईँलाई तागत पनि दिन्छ, भोक पनि एकछिन भए पनि भगाउँछ, अनि त्यसले राम्रो गर्न सक्छ र तपाईँलाई ऊर्जा दिन्छ। जीवनजलमा शक्ति छ, पानीमा, शारीरिक पानीमा शक्ति छ। हाम्रो जीवनलाई ऊर्जाशील बनाउँछ, फलवन्त बनाउँछ, आशिषमय बनाउँछ। यो कुरा परमेश्वरले जानेर यो हाम्रो निम्ति दिनुभएको। अब अलिकति शारीरिक तपाईँको कुराकानी गरौँ न। अब म अलिकति शारीरिकबाट यो शरीरमा गएँ। अदनको बगैँचा भिजाउनको निम्ति परमेश्वरले नदीहरू, एउटा नदीबाट चारवटा नदी चाहिँ फ्लो भएको थियो। अब त्यस्तै गरिकन यो शरीर पनि एउटा बगैँचा भनेर सम्झौँ। यो शरीर बगैँचा हो। यहाँ सुन्दर फुलहरू फुल्नुपर्छ, आशिषका कुराहरू लहलसँग झुल्नुपर्छ। यो शरीरमा पनि तपाईँले याद गर्नुभयो भने हाम्रो शरीरमा 60% पानी छ। हेर्दाखेरि देख्दैनौँ पानी शरीरमा, तर 60% हाम्रो शरीरको बनोट चाहिँ पानीको कारणले पनि भएको छ। अर्थात् यहाँ पानी छ।
झट्टै नदेखे पनि तपाईँलाई सानो जानकारी दिउँ। हाम्रो दिमागमा, ब्रेनमा र हृदयमा, मुटुमा 73% पानीको स्थान छ, दिमागमा र मुटुमा। यो चाहिँ बायोलोजिकल स्टडी अन्तर्गतको कुरा मैले तपाईँलाई बताउँदैछु है। डक्टरहरूले पनि पढ्नुपर्ने, तर बायोलोजीको एङ्गलबाट कुराकानी गर्दैछु। 73% त्यो भनेको मुटु र ब्रेनलाई, दिमागलाई चिसो रसिलो राख्नुको निम्ति पानीको महत्त्वपूर्ण स्थान छ। बढी हुँदाखेरि पनि समस्या त हुन्छ, तर कम्ती भयो भने त्यसले काम गर्न सक्दैन। गजबको कुरा। त्यस्तै गरिकन फोक्सोमा 83% चाहिँ फोक्सोमा पानी रहेको छ। भनेपछि त्यहाँ पनि पानीको मात्रा कम्ती भयो भने समस्या, अलि बढी भयो भने पनि समस्या, तर कम्तीमा पनि 83%, 83% पानी छ। छालामा, हाम्रो स्किन जो छ छाला, त्यहाँ कति प्रतिशत छ? 64% छालामा छ पानी। देख्दैनौँ हामीले, तर 64%। त्यस्तै गरिकन किडनी र विभिन्न अङ्ग प्रत्यङ्गहरू जो छ तिनीहरूमा 79 वा 79% पानी तिनीहरूमा रहेको छ। र अर्को एउटा रहस्य कुरा, हड्डीमा पनि, हाम्रो हड्डी जो छ नि, हड्डीमा पनि 31% पानीको मात्रा छ। त्यो पानीको मात्राले गर्दाखेरि हड्डीलाई रसिलो बनाउँछ, त्यो ओसिलोपनामा सहायता गर्छ। यदि त्यहाँ पानीको मात्रा कम्ती भयो भने रोग बिमार लाग्न सक्छ। गजबको रहस्य। रगतको कुराकानी गरौँ। रगतमा कति प्रतिशत पानी हुन्छ? कसैले याद गर्नुभएको छ? रगतमा यो पनि बडो गजबको एउटा रहस्य। बायोलोजी अन्तर्गत र मेडिकल साइन्स दुवैको कुराकानी गर्ने हो भने रगतलाई हामीले जस्तो रातो देख्छौँ त्यो ठिक छ। रगतमा तीनवटा मुख्य चिजहरू हामी भन्छौँ त्यसलाई आरबिसी, डब्लुबिसी र प्लाज्मा, प्लेटलेट्स। तर 90% जो रगत जो देखेका छौँ त्यो 90% पानी नै हो। अरू 10% मात्रै त्यसका मुख्य तत्त्वहरू त्यहाँ छन्। 90% पानी हो। भनेपछि पानीले हाम्रो जीवनलाई पनि धानेको रहेछ। पानी छैन जीवन छैन, पानी छैन जीवन कष्टकर हुन्छ, रोगी हुन्छ। त्यसैले परमेश्वरले दिनुभएको यो गजबको औषधिलाई हामीले प्रयोग गर्न आवश्यक छ। मैले पानीको बारेमा धेरै कुराहरू बताउनुभन्दा पनि अब म दोस्रो कुरामा जान चाहन्छु। तपाईँले बाइबलमा औषधिको रहस्य भन्ने कुराबाट धेरै कुरा बुझ्न सक्नुहुन्छ। अब दोस्रो प्रकारको पानीको विषयमा कुराकानी गरौँ। दोस्रो प्रकारको पानी, बाइबलले येशू प्रभुलाई पनि पानीको रूपमा बताएको छ। हाम्रा उद्धारकर्ता येशू प्रभु पानी उहाँ हुनुहुन्छ भन्ने कुरा। विशेष गरिकन येशू प्रभु आफ्नै भनाइ उहाँले भन्नुभयो, यूहन्ना 7 अध्यायको 39, 37, 38, 39 पदलाई हामीले हेर्ने हो भने त्यो सन्दर्भमा येशूले भन्नुभएको छ, म यदि कोही तिर्खाएको छ भने म कहाँ आओस् र त्यसले पियोस्, अर्थात् म जीवित पानीको मुहान हुँ। येशू प्रभु पानीको मुहान हुनुहुन्छ। उहाँले हाम्रो तिर्खालाई बुझाउन सक्नुहुन्छ, हाम्रो तृष्णालाई मेटाउन सक्नुहुन्छ। गजबको रहस्य। अब येशू प्रभुले म पानीको मुहान हुँ, बाइबलमा पुरानो नियममा पनि परमेश्वरको बारेमा विभिन्न ठाउँहरूमा यो बताइएको छ। परमेश्वर पानीको मूल हुनुहुन्छ, म पानीको मूलमा तिमीहरू आऊ भन्ने कुरा बताएको छ। भजन सङ्ग्रह 63 अध्यायको 1 पदमा पनि हामी त्यो कुरा पाउँछौँ। प्रकाशको पुस्तक 7 अध्यायको 17 पदले पनि हामीलाई त्यो कुरा बताउँछ। यूहन्ना 4:10 पदमा, यर्मिया 2:13 पदमा, यर्मिया 2:13 जहाँ परमेश्वरले भन्नुभएको छ, म पानीको मुहान हुँ, म पानीको मूल हुँ, पानीको मूलमा आओ र तिमीहरू ताजा हुनेछौ। अनि यही कुरा 2000 वर्ष अगाडि येशू प्रभु आउनु हुँदाखेरि कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले पियोस्। वाह!
जसै हामी पानी पिउँछौँ, शारीरिक पानीलाई हामीले हेऱ्यौँ नि, त्यो पानीले ताजापना लिएर आउँछ, त्यो पानीले फ्रेसनेस, हरितपना लिएर आउँछ, फलहरू फल्नलाई सहायता गर्छ, अङ्कुरण, नयाँ त्यो अङ्कुरणका कुराहरू हुन्छ। येशू प्रभुसँग हाम्रो जम्का भेटले उहाँलाई हामीले विश्वास गर्नु भनेको पिउनु हो। उहाँलाई विश्वास गर्नु, हृदयमा स्वीकार गर्नु भनेको पिउनु हो। यसले हाम्रो जीवनलाई ताजा, रसिलो, हराभरा बनाउन सक्छ। मैले करिब 40 वर्ष अगाडि येशू प्रभुलाई यो पानी पिएँ, अर्थात् येशू प्रभुलाई मैले विश्वास गरेँ। मेरो नामको पछाडि टाइटल थियो सुखदेव गिरी निराश। मेरो नामको पछाडि निराश थियो। 6 कक्षा पढ्दादेखि साहित्य यो सङ्गीतहरूमा रुचि र मेरो सबै किताबको पछाडि मलाई थाहा छ सुखदेव गिरी निराश। अहिले सम्झिँदाखेरि हाँसो लाग्छ सबै किताबहरूमा। अनि मान्छेहरू छक्कै पर्दै, किन तिमीले निराश टाइटल राखेको भन्दाखेरि बाहिर त म खुसी, आनन्दै, रमाइलै देख्थेँ, तर भित्रपट्टि एक्लै हुँदाखेरि भविष्यको आशा थिएन ममा। परमेश्वरलाई भेट्ने पनि ठुलो इच्छा थियो, त्यो पनि भेटघाट गर्न नपाएको अवस्था, किनभने हिन्दू समाजमा चाहिँ परमेश्वरलाई एउटा व्यक्तिगत तपाईँले सम्बन्ध राख्न सक्ने भन्ने कुरा चाहिँ बताइँदैन। यद्यपि 33 कोटी देवी देवताहरूको बारेमा त त्यहाँ छ, तर पर्सनल रिलेसनसिप राख्ने यहोवै परमेश्वर भन्छ नि, सम्बन्धमुखी परमेश्वरको बारेमा खासै हिन्दू दर्शनशास्त्रमा त्यो कुरा देखिँदैन। त्यो कुरा मैले कहिले पनि अनुभव गर्न पाइनँ। गुरुजीहरूलाई भन्थेँ, म परमेश्वरलाई भेट्न चाहन्छु, उहाँसँग कुराकानी गर्न चाहन्छु, मैले मात्र पूजा पाठ गरिराखेको छु, बोलेको छु, उहाँको आवाज पनि म सुन्न चाहन्छु। गुरुजीहरूले भन्नुहुन्थ्यो, कत्रा कत्रा ऋषि मुनिहरूले त यो कुरा परमेश्वरलाई भेट्न सकेको छैन, ईश्वरलाई तिमी फुच्चे बाबु बुढो भएपछि एक दिन आफै बुझ्छौ, यो असम्भव छ। मलाई अचम्म लाग्थ्यो। भनेपछि त्यो कारणले पनि म आध्यात्मिक तवरले पनि पूजापाठ गरे तापनि ईश्वर मसँग किन बोल्दैनन् भनेर मनमा एउटा शून्यपना, खालीपना, त्यो तिर्खा अझै नै थियो। ईश्वर किन मसँग बोल्दैनन्? के यो मूर्तिहरू साँच्चै नै सत्य हो त? यो प्रश्न पनि थियो। यदि सत्य हो भने जिउँदो कुरा त बोल्छ, फैलन्छ, क्रियाशील हुन्छ। पिपलको बोट सानो एउटा चिज, त्यसको गेडा आएर चट्टानमा बस्दाखेरि त पिपलको बोटले त्यो सानो जिउँदो कुराले चट्टानलाई फोडिदिन सक्छ। हाम्रो घरतिर हुर्केपछि त्यसले घरै तोडिदिन सक्छ, जाबो पित्तलको सानो चिजले। त्यसैले जिउँदो कुरा बोल्छ, फैलन्छ, त्यो क्रियाशील हुन्छ। अनि मेरो दिमागमा त्यही नै थियो, मसँग ईश्वर किन बोल्दैन? त्यही कारणले म निराश थिएँ। एकातिर मैले जे गरिराखेको छु त्यसमा म सन्तुष्ट थिइनँ। मेरो प्रश्न, मेरो आत्मिक तिर्खा भनौँ, त्यो बुझेको थिएन। त्यसै गरी भविष्य निराश देख्थेँ। तुलना त हो नि, नेपालको समाजमा अरूहरूसँग तुलना गर्ने, अर्काको हेर्दा राम्रो, मेरो त केही पनि सक्दैन, उसले यो गर्छ त्यो गर्छ, म त्यसरी निराश। त्यसैले मैले निराश मन पराएँ। 7 कक्षामा पुगेपछि मलाई कस्तो लाग्यो भने होइन, म निराश मात्र होइन, म उदास पनि छु। किन उदास छु भनेर भन्दाखेरि अब आमा 4 वर्षको उमेरमा बित्नुभयो, त्यसपछि बुवासँग पनि म बस्न पाइनँ, त्यसपछि परिवारभन्दा टाढा रहेर बस्नुपर्ने, अनि त्यो कारणले गर्दाखेरि उदास थिएँ। फ्यामिली भ्याल्युका कुराहरू मेरो परिवारसँग खासै म बस्न पाइनँ। घाँस पास कपास शिक्षा दीक्षाको मलाई कुनै पनि चिन्ता थिएन। मलाई सानो छँदाखेरि कुनै त्यस्तो अनुभव छैन। शारीरिक तवरले म राम्रै थिएँ खाने लाउने सवालमा, तर मनमा र भविष्यको डर, एक प्रकारको त्यो यो चिन्ता, डर, निराशपना र उदासपना। त्यसैले मेरो नामको पछाडि सुखदेव गिरी निराश प्लस उदास भनेर 7 कक्षामा लगेर मैले थपिदिएँ। अहिले हाँसो लाग्छ सम्झिँदाखेरि, तर त्यो बेलामा साँच्चै नै म निराश पनि थिएँ। कहिलेकाहीँ त्यो साह्रै डिप्रेसनको कारणले गर्दाखेरि म चाहिँ सानै छँदाखेरि मर्न चाहन्थेँ पनि। कहिलेकाहीँ गाडीको अगाडि म जान्छु, त्यसले मलाई खिचेर मारिदिन्छ, त्यो विचार पनि ममा आउँथ्यो। र कहिलेकाहीँ रुखमा झुन्डेर मर्छु भन्ने विचार पनि, त्यो विचार पनि नआएको होइन। त्यसैले सुसाइडल टेन्डेन्सी, त्यो थट लिएर गएँ। किन? म रसिलो थिइनँ, म सुक्खा थिएँ, उजाड थिएँ, उदास थिएँ। अर्थात् पानी आन्तरिक तवरले, मानसिक तवरले, त्यो आध्यात्मिक तवरले मसँग पानी थिएन। मैले जुन कुरालाई पानी भएर पिइराखेको थिएँ त्यही पानीले मलाई खासै जीवन दिइराखेको थिएन आध्यात्मिक तवरले। तर लेकिन बट परन्तु हालेलुया, येशू प्रभुलाई जब मैले पिएँ, 40 वर्ष हुन लाग्यो, त्यसपछि मेरो मानसिक जीवनमा, आत्मिक जीवनमा प्रभु येशूको आनन्द, खुसी, जीवन, ती चिजहरूले उहाँले भरिदिनु भयो त्यो आनन्द। अनि आजभोलि मलाई अचम्म लाग्छ, समय फ्लाइज, टाइम फ्लाइज भन्छ नि, हो त्यसरी बढेको मैले पाइराखेको छु। समय छिटो जान्छ। त्यो बेलामा मलाई एक दिन बिताउनलाई एक वर्ष जस्तो महसुस हुन्थ्यो। आज येशू प्रभुलाई पिएपछि म तिर्खाउनु परेको छैन। कहिलेकाहीँ मान्छेहरू यो येशू प्रभुलाई विश्वास नगरेको कारणले गर्दाखेरि, उहाँलाई स्वीकार नगरेको कारणले गर्दाखेरि हामीमा अनेक प्रकारको तिर्सना हुन्छ। मान्छेहरूकोमा विभिन्न प्रकारको तिर्सना, नामको तिर्सना, मान्छेहरू नामको पछि दौडिन्छन्, तर उसको भन्दा अर्काको नाम बढी आयो, ख्याति भयो भने उसलाई टाउको दुख्छ। मानवीय तिर्सना, नामको तिर्सना। कसैलाई पैसाको तिर्सना हुन सक्छ, पैसाको निम्ति दौडेको छ, दौडेको दौडेको छ, अनि अन्तमा हातमा लाग्यो शून्य। त्यो पैसा आफ्नोभन्दा अरूको बढी भयो भने अब अझै, अब अझै, अझ अझै, त्यो प्रकारको चिज। त्यस्तै गरिकन कसैलाई सम्बन्धहरू, कोही मान्छेहरूको तिर्सना सम्बन्धलाई उनीहरूले यौनमा परिवर्तन तुरन्तै गर्न चाहन्छन्। उनीहरू हृदयभित्र पानी नभएको कारणले, जीवनको पानी नभएको कारणले गर्दाखेरि उनीहरू भोको छन्, कोही यौनको निम्ति, कोही पदको निम्ति, कोही पैसाको निम्ति, कोही जसरी पनि नाम कमाउनु पर्नेछ। जब येशू प्रभुलाई हामीले पिउँछौँ, येशू प्रभुलाई हृदयमा आत्मसात गर्छौँ, नाम पनि चाहिँदैन, पैसा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, खाए पनि नखाए पनि बाघको मुख रातो भनेर उसले रमाइलोसँग भन्न सक्छ। पीडा होला तर ऊ अगाडि बढिराख्न सक्छ। त्यसैले येशू प्रभु, त्यो मेरो अनुभव हो। येशू प्रभुलाई पिएदेखि म आत्मामा तृप्त छु। त्यही कारणले हामीले चर्चमा गाउने गर्छौँ नि, जीवनको रोटी उनै हुन्, युग युग तृप्ति दिने, जीवनको जल उनै हुन्, भोको दिललाई तृप्ति दिने, उनलाई यदि पियो भने तिमी कहिले प्यासी बन्दैनौ युग न युगसम्मलाई। यसैले ख्रिस्ट कहाँ आऊ साथी, येशू कहाँ आऊ साथी, जीवनको जल लिन, आफ्नो प्यास मेटिलिन, आफ्नो प्यास मेटिलिन। प्रिय, तपाईँ जीवनमा पैसाको पछि दौडिराख्नु भएको छ, यौनको पछि दौडिराख्नु भएको छ, सम्बन्धको पछि, पदको पछि दौडिराख्नु भएको छ भने ती कुराहरूले तपाईँलाई तृप्त कहिले पनि गर्न सक्दैन। येशूलाई विश्वास गर्दाखेरि, यो येशूलाई आत्मसात गर्दाखेरि, यो येशूलाई पिउँदाखेरि, ए मेरो यो अहिले लेमन टी पिउँदैछु, यसले मलाई एकछिन भए पनि फ्रेसनेस दिन्छ, तर येशूलाई हृदयमा राखिराखेको छु भने यसले मानसिक रूपमा, आत्मिक रूपमा, तपाईँलाई भावनात्मक रूपमा विभिन्न पक्षबाट फ्रेस, ताजा बनाइरहन्छ। र त्यति मात्र होइन, येशू प्रभुले भन्नुभयो, कसैले मलाई पिउँछ, म कहाँ आएर पिउँछ भने जीवनको पानीको फोहराहरू त्यो बाटो बगेर निस्कनेछ। अब ऊ तृषित हुने होइन, ऊ चाहिँ अरूहरूको निम्ति पनि आशिषको पात्र बन्न सक्छ। म एकपटक सुसाइडल थट लिएर, टेन्डेन्सी लिएर जिउने मान्छे, आफ्नो लागि मात्रै सोच्ने मान्छे, आज मानिसहरूलाई परमेश्वरको जीवनका सन्देशहरू, आशा, उमङ्गका कुराहरू लहर बताउन सक्छु। अनि तपाईँ प्रभु येशू विहीन हुनुहुन्छ भने वा येशूलाई मुखले मात्र लिनुभएको छ भने पनि त्यो पदको निम्ति दौडधुप गर्ने चाहना, पैसाको निम्ति दौडधुप गर्ने चाहना वा अन्य कुराहरूको निम्ति, भौतिक कुराहरूको निम्ति दौडधुप गर्ने चाहना तपाईँमा हुन सक्छ। येशूलाई लिएपछि हामी सन्तुष्ट सहितको भक्तिमा रहेर हामी जहाँ छौँ त्यही अवस्थामा काम गर्दै, अवश्य पनि बाइबलले भन्छ काम नगर्नेले नखाओस्, कर्मयोगी हुनलाई बाइबलले हामीलाई सिकाउँछ। काम नगरिकन हामी बस्दैनौँ। तपाईँलाई सानो जानकारी दिउँ, चितवन जिल्लामा मेरो पशु व्यवसाय छ, हाम्रो फ्यामिलीको पशु व्यवसाय छ, नबी पशु फार्म भन्ने छ। एकपटक हामीले हाम्रो फार्मको कारणले गर्दाखेरि राष्ट्रपति पुरस्कार जितेका थियौँ। राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति, उहाँबाट त्यो पुरस्कार एकपटक पायौँ र त्यसपछि अर्को वर्षमा हामीले राष्ट्रिय पुरस्कार पाएका थियौँ।
हाम्रो व्यवसाय राम्रो भएको कारणले चितवनमा फेरि स्थानीय रूपमा चितवनको पनि भैँसी पालनमा टप भनेर हाम्रो पशु फर्मले गरेको। अब त्यो चाहिँ मेरो छोराको नाममा छ, ओके, अर्पणको नाममा छ। मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने कसैलाई लाग्न सक्छ सुखदेव चाहिँ त्यसै गफ मात्र गर्छ, काम चाहिँ गर्दैन, गफ मात्र गर्ने होइन। तपाईँको भ्रम भ्रान्तिलाई फालिदिनुहोस्। म कर्मयोगी मान्छे हुँ, मेरो जग्गा जमिन छ, म किसानको काम गर्छु। यहाँ आउनुभन्दा अगाडि पनि तरकारी सरकारी लगाएर आएको हुँ। पढाउने बेलामा पढाउँछु, कलेज जानुपर्ने बेला पढाउँछु, जुममा बोल्ने बेलामा बोल्छु, टिभीमा बोल्ने बेलामा बोल्छु, रेडियोमा बोल्ने बेलामा बोल्छु, सङ्गीत गाउनु पर्ने बेलामा गाउँछु। तर घरमा छँदाखेरि काम गर्ने बेला बेलामा म गोठको कुल्ली जस्तै भए पनि काम गर्न पनि सक्छु। पहिलाको भन्दा आजभोलि अलिकति कम्ती चाहिँ गरिरहेको छु। छोराहरूले अरू कामदारहरूले गरिरह भएर त्यो जिम्मेवारी उनीहरूलाई दिएको छु र म जे कुरामा आनन्द बढी लाग्छ त्योतर्फ लागिराखेको छु। अब आजभोलि चाहिँ म बढी पुस्तकहरू लेख्ने कुराहरूमा लागिरहेको छु। ल, मैले 5वटा पानीको बारेमा भनेर भन्दै थिएँ, दुईटा मात्र सकेको छु। अब तेस्रो प्रकारको पानीको विषयमा कुराकानी गरौँ। तेस्रो किसिमको पानी, पहिलो किसिमको पानी अक्षरस पानी हामीलाई चाहिन्छ भनेर हामीले हेऱ्यौँ। दोस्रो किसिमको पानी आत्मिकी पानी, येशू प्रभु पानी हुनुहुन्छ, उहाँलाई विश्वास गर्नु, उहाँको नदीबाट पिउनु, उहाँको फाउन्टेनबाट पिउनु, हामी ताजा भइरहन्छौँ। तेस्रो किसिमको पानी परमेश्वरको वचनले भन्छ, उहाँको बाइबल चाहिँ पानी हो। धर्मशास्त्र बाइबल उहाँको वचन चाहिँ पानी हो। त्यसैले यो पानीलाई हामीले पिउनुपर्छ। त्यो भनेको के हो? परमेश्वरको वचनलाई पढ्ने, दिनहुँ त्यो पुस्तकलाई पढ्ने, मनन गर्ने, ध्यान दिने। धेरै पटक इसाईहरूले बाइबल त्यतिको पढ्दैन, शनिबार मात्रै पास्टर बाउले वा शिक्षकहरूले प्रचारकले बोल्नुहुन्छ, बास श्रोता मात्र बनिराखेका छौँ, हामी पाठक विद्यार्थी बन्न चाहँदैनौँ। हाम्रो नेपाली समाजमा हुन त पढ्ने बानी एकदमै कम्ती छ, सुन्ने कुरामा सुनेको कुरा भुलेर जान सक्छ नि, तर तपाईँले पढ्ने काम गर्नुभएको छ र त्यसलाई नोट लेख्ने काम गर्नुभएको छ, अझै लेख्ने काम गर्नुभएको छ भने, अझै त्यसलाई मनन गर्नुहुन्छ भने एकदमै राम्रो र नियमित रूपमा बाइबल पढ्ने काम गर्न आवश्यक छ। एफिसी 5 अध्यायको 26 पदले हामीलाई यो कुरा बताउँछ, परमेश्वरको वचन चाहिँ पानी हो, यसले हामीलाई धुने, सफा गर्ने, ताजा बनाउने, फल फल्नलाई यसले मद्दत गर्न सक्छ। तपाईँकोमा मानिसहरूले निराशपनाका कुराहरू, धेरै शैतानले आक्रमणका कुराहरू, प्रकृतिबाट नराम्रा चिजहरू आइपर्यो, तर के गर्ने? जब परमेश्वरको वचन हामी हेर्छौँ, यसले हामीलाई साहस दिन्छ, जीवन दिन्छ, ऊर्जा दिन्छ, बल दिन्छ, हामी लगातार अगाडि बढिराख्न सक्छौँ रसिलो भएर। याद गर्नुहोस्, शारीरिक पानी पिउने मान्छेको छालामा चमक देखिन्छ, उनीहरूको शरीर ताजा देखिन्छ नि, जसले झोलिलो कुरा प्रयोग गर्छ। त्यस्तै गरिकन जीवित परमेश्वरको वचन पनि झोलिलो कुरा हो वा पानी हो, शक्तिशाली आध्यात्मिक पानी हो, आत्माको पानी हो, मनको पानी हो, भावनाको पानी हो। यसले हामीलाई बलियो बनाउँछ। बाइबल पिउने भने होइन, बाइबलका कुरालाई लिने, मनमा मनन गर्ने, वचन पढ्ने। म तपाईँलाई उत्साह दिन चाहन्छु, एकजना बाइबल शिक्षकको रूपमा म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबल पढ्ने बानी बसाल्ने, घर घरमा बाइबल पढ्ने बानी बसाल्ने। शनिबारको श्रोता मात्र नबनाऊ वा आइतबारको श्रोता मात्र नबनाऊ वा कुनै देशमा शुक्रबार बिदा हुन्छ, शुक्रबार मात्र चर्च गएर श्रोता नबनाऊ, तर चर्चमा सुनेको एक हप्तामा त्यो चिज हराउन सक्छ। आफैले पढ्ने बानीको विकास गर्ने, जसले नियमित रूपमा बाइबल पढ्छ, परमेश्वरको ज्ञान बुद्धिमा ऊ बढ्छ र यसले उसलाई रसिलो, ताजा, भरिलो बनाउँछ र ऊ अरूहरूको निम्ति आशिषको पात्र बन्न सक्छ। परमेश्वरको चाहना तपाईँलाई आशिष दिएर अब यो पानी तपाईँ अरूहरूको निम्ति पनि बगाउन सक्ने व्यक्ति होस् भन्ने उहाँको चाहना छ। प्रेरित 17 अध्यायको 10 देखि 11 पद तपाईँले मनन गरेको म चाहन्छु। प्रेरित 17 अध्यायको 10 र 11 पदले भन्छ, बेरियाका विश्वासीहरू अरू मानिसहरूभन्दा राम्रा थिए। डाक्टर लुकाले लेखिराखेको, किन भन्दाखेरि उनीहरूले सुनेको कुराहरू, उनीहरूले जो कुरा चाहिँ प्रचारक शिक्षकहरूले सुनाउँथ्यो त्यो कुरा सुनेको कुरा ठिक छ कि छैन, धर्मशास्त्रमा छ कि छैन भनेर चेक गरेर हेर्ने काम गर्थ्यो। बेरियाका मानिसहरू जस्तो हामी वचन अध्ययन गर्ने, त्यो वचन पिउने व्यक्ति बन्न आवश्यक छ। यसैया 55 को 1 र 2 पदले पनि भन्छ, आऊ पानीनिर आऊ, हैन, वचन पानी हो, त्यसैले यो कुरालाई हामीले लिन आवश्यक छ। भजन सङ्ग्रह 119 को 9 पदले भन्छ, मानिसले आफ्नो चालचलनलाई कसरी शुद्ध राख्न सक्छ?
परमेश्वरको वचनलाई ध्यान दिएर नै हो नि। वचन पानी हो, यसले हामीलाई फोहोर कुरा, बेठिक कुराहरू हाम्रो दिमागमा आउन खोज्छ भने त्यसलाई सफा गरेर लैजान्छ। तपाईँलाई सर्पले टोकिहाल्यो भने, तपाईँको नजिकै पानी छ भने, खोला नाला झरनाहरू छ भने तुरुन्तै त्यसलाई सफा गर्नुभयो भने त्यो बिख लाग्न सक्दैन, त्यो बगेर जान्छ। त्यसको बिखले तपाईँको शरीरमा काम गर्न सक्दैन। पानी कतिपय मान्छेहरूले तुरुन्तै पिसाब वा दुध छ भने दुधले पनि सफा गर्ने काम गर्छन्। अब त्यो कुरा चाहिँ म सिफारिस गर्दिनँ, तर यदि तपाईँ पानीको नजिक हुनुहुन्छ, सर्पले टोक्यो भने तुरुन्तै पानीले सफा गर्दाखेरि त्यसको इफेक्ट, त्यसको प्रभाव कम्ती हुन्छ र त्यसले काम गर्न सक्दैन, तपाईँलाई ड्यामेज गर्न सक्दैन। त्यस्तै गरिकन तपाईँलाई शैतानले आक्रमण गर्छ, साथीभाइहरूले नचाहिने कुराहरू बोलिदिन्छन्, तपाईँलाई परिस्थिति, घटना, विभिन्न कुराहरू आउँछन् त, हैन? भूकम्प होला वा आर्थिक जागिर उड्ने कुरा होला, मान्छेको मृत्यु होला, यी सबै घटना परिस्थितिले हामीलाई कमजोर बनाउन सक्छ। तर परमेश्वरको पानी हामीले पिराखेका छौँ भने, वचन अध्ययन गरेका छौँ भने यसले हामीलाई सान्त्वना दिन्छ, यसले हामीलाई ऊर्जा दिन्छ र ती खराब नकारात्मक विचार भावनालाई त्यसले सफा गरेर फेरि हामीलाई सकारात्मक सोचको साथमा, आशा जीवनको साथमा बढ्नलाई मद्दत गर्छ। त्यसैले प्रियहरू, वचन पढ्ने व्यक्ति बनाऊ, सुन्ने श्रोता नबनाऊ, पढ्ने व्यक्ति बन्नुपर्छ। पढ्नलाई म उत्साह दिन चाहन्छु तपाईँको निम्ति। तेस्रो पानीको बारेमा बताएँ। चारौँ प्रकारको पानीको बारेमा हेरौँ। बाइबलले बताउने चारौँ किसिमको पानी हो। पवित्र आत्मालाई पानीसँग तुलना गरिएको छ। यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा येशूले भन्नुभएको कुरा, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्, र धर्मशास्त्रले भनेअनुसार जीवनका पानीका फोहराहरू ऊबाट बगी निस्कनेछ। अनि 38-39 हामीलाई बताउँछ यो कुरा उहाँले पवित्र आत्माको बारेमा भन्नुभएको थियो, जुन कुरा तिनीहरूले पाउन आँटेका थिए। र पेन्तेकोस्टको दिनमा पवित्र आत्माको दह्रो काम मानिसको जीवनमा भयो र त्यो पानीमा तिनीहरू पौडी खेले। हालेलुया। पुरानो नियममा घुँडा घुँडा पानी, कम्बर कम्बर पानी, यो पानी पानी भनेर जो दर्शन देखिराखेको थियो त्यो चाहिँ उनीहरूले पेन्तेकोस्टको दिनमा पुरा अनुभव गरे। परमेश्वरको आत्माले ओतप्रोत भएर, सिंचित भएर तिनीहरू अब विभिन्न ठाउँमा गए, आफू आशिषित भए। त्यो पानीले उनीहरूलाई के गर्यो? ताजा बनायो। त्यो पानीले तिनीहरूलाई फल्दो बनायो, त्यो पानीले तिनीहरूलाई शक्तिशाली बनायो, त्यो पानीले जीवन दियो, त्यो पानीले हरितपना लिएर आयो। र त्यो मण्डलीको हरितपना, शीतलता, तिनीहरूको शक्तिशाली काम चाहिँ आशिषको नदीको रूपमा तिनीहरू यरूशलेमबाट यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिनीहरू गवाई हुन सके। परमेश्वरको चाहना यो हो, हामीले आत्माबाट पवित्र आत्माको कुरालाई स्वीकार गरेका छौँ, उहाँलाई हाम्रो जीवनमा काम गरेर दिएका छौँ भने यो पानीले हाम्रो जीवनलाई, याद गर्नुहोस् फेरि, रसिलो, ताजा, शक्तिशाली बनाउँछ। यो पानीले, आत्माको पानीले हामीलाई अप्ठ्यारो गाह्रो अवस्थामा पनि विजय भएर हिँड्नलाई सहायता गर्न सक्छ। त्यसैले यो महत्त्वपूर्ण पानी, अन्तिम पानीको बारेमा बताएर म सक्न चाहन्छु। अन्तिम पानी रहस्यमय कुराकानी गर्दैछौँ। अब यो पानी चाहिँ हितोपदेश 5 अध्यायको 15 पददेखि 19 पदमा यो रहस्यमय पानीको बारेमा बताएको छ। त्यस्तै गरिकन पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 5 पदमा पनि म यसलाई बयान गर्न चाहन्न, तर मिलेछ भने यसको विषयमा एउटा पारिवारिक सेमिनारमा यो रहस्यमय पानीको बारेमा कुराकानी गर्न सकिन्छ। तर यो रहस्यमय पानीलाई शब्दमा दिने हो भने दाम्पत्य जीवनको निम्ति यो पानीको महत्त्वपूर्ण कुरा छ। हितोपदेश 5 अध्यायको 15 पदले बताउँछ, आफ्नै कुण्डको पानी पी र तेरो त्यो पानीको फुहारा चाहिँ बाहिर गल्लीमा नजाओस्, तर आफ्नै कुण्डको पानी पी। अर्थात् अर्को तपाईँले भन्यो भने तपाईँको यौन सम्बन्धलाई पुरानो साहित्यिक भाषामा बिम्बको रूपमा प्रयोग गर्ने भने यौन सम्बन्धलाई पनि पानी भनेर सम्बोधन गरिएको छ, रहस्यमय पानी। अब यसको बारेमा म तपाईँलाई धेरै बताउन चाहन्न, तर तपाईँ विवाहित हुनुहुन्छ भने वा अरू व्यक्तिहरूको लागि पनि म यो कुरा चाहिँ भन्न सक्छु। बाइबलले बताउँछ परमेश्वरको धर्मशास्त्र सिकाउनलाई, अर्थ दिनलाई, उपदेश दिनलाई योग्यको छ। कतिपय व्यक्तिहरूको निम्ति यो चिज नौलो लाग्छ, यो चिज नभन्दै पनि हुन्थ्यो। हो, हाम्रो संस्कृतिले चाहिँ चुप लाग, यो विषयमा बोल्नुहुन्न भनेर भन्छ, तर सुटुक सुटुक बदमासी गर्ने, पाप कर्म गर्ने, अनैतिकतामा जाने मण्डलीमा पनि यो विकृति विसङ्गति मैले देखेको छु। त्यसैले यो पानी लोग्ने र स्वास्नीको बीचमा मात्रै हुनुपर्छ। त्योभन्दा बाहिर गयो भने यसले विकृति, विसङ्गति, आत्मिकी असन्तुलन, विभिन्न प्रकारका समस्या उत्पादन गर्न सक्छ। यो पानीमा अनुशासन चाहिन्छ। अर्थात् यो पानीलाई यौन भनौँ, यौन आगो जस्तो हो। यदि आगोलाई हामीले कन्ट्रोल गरेनौँ भने त्यो चुलोमा लागेको छ, भात पाक राम्रो भयो, तर आगोले भन्यो अहे तिम्रो हात कति राम्रो, तिम्रो लुगा कति राम्रो, म त्यहाँ पनि आउँछु भनेर भन्यो भने त्यसले ड्यामेज गर्छ। वा पानी, नारायणी नदी, म चितवनको मान्छे, नारायणी नदीको कुरा ल्याउँ, तपाईँहरूको यहाँको बागमती र विष्णुमतीको कुराकानी गर्न त्यतिको मन लाग्दैन भन्दा पनि नाक खुम्चाउनुपर्छ मलाई यहाँको प्रदूषित पानीले। कम्ती पनि नारायणी अलिकति सङ्लो छ अहिलेलाई। नारायणी, यदि नारायणीको त्यत्रो ठुलो नदीले अह सुखदेव म तिम्रो गाउँतिर एक ट्रिप मार्न आउँछु है, घुम्न आउँछु भनेर नारायणी एकचोटि माथितिर मेरो गाउँतिर तपाईँको घरतिर भिजिट गर्न आउँछु भनेर भन्यो भने एकछिन 10 मिनट मात्रै हो भन्यो भने के हुन्छ? त्यसले ड्यामेज गर्छ, बिगाड्छ। तर नारायणी आफ्नो गतिमा बगिराखेको छ भने त्यहाँबाट हाइड्रो पावर हुनसक्छ वा झरना, नदी नालाहरू ठिक ठाउँमा बगिराखेको छ भने त्यसबाट शक्ति सिँचाइ गर्न सकिन्छ। त्यो चाहिँ खराब ठाउँमा, गल्ती ठाउँमा गयो भने त्यसले ड्यामेज गर्छ। त्यसैले यो पानीको बारेमा बाइबलले सफासँग बताउँछ, आफ्नै कुण्डको पानी पिऊ। पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 5 पदले बताउँछ दम्पतिलाई यो पानी पिउन दिनुको निम्ति इन्कार नगर भनेको छ। मैले रहस्यमय कुराकानी गरेँ है। जसको कान छ त्यसले सुनोस्, जसको मन छ त्यसले धर्मशास्त्र पढेर त्यसको अर्थ के हो भनेर तपाईँले बुझ्नुभयो भने तपाईँको चर्चको पास्टर, अगुवाहरूलाई, शिक्षकहरूलाई, एल्डर डिकन जो हुनुहुन्छ, यो रहस्यमय पानीको बारेमा चाहिँ बताइदिनुहोस् न भनेर तपाईँले उताबाट सोध्नु होला। म आज चाहिँ यहाँ धेरै बताउँदिनँ, तर रहस्यमय कुराहरू छ्यासै पानी हामीलाई चाहिन्छ है, यो पानी पनि चाहिन्छ। परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। र पहिलो कोरिन्थी 5 अध्यायले भन्छ यो पानी पिउनुको निम्ति एकअर्कालाई इन्कार नगर भनेको छ, दम्पतिको निम्ति। तर जब अरूहरूलाई यो पानी पिउन दिइन्छ, यसले विकृति, विसङ्गति, बिमारी, विभिन्न प्रकारका समस्याहरू ल्याउन सक्छ। तपाईँको अवस्था के छ? परमेश्वरको वचनले बताएको अनुसार डिसिप्लिनमा हामी छौँ भने, सही तवरले हामीले यी पाँचै किसिमको पानीलाई सदुपयोग गरेका छौँ भने हाम्रो जीवन अर्थपूर्ण हुन्छ, आशिषमय हुन सक्छ र यसले सबैको जीवनमा आनन्द, शान्ति, विकास, उन्नति, प्रगति ल्याउन सक्छ। मनमा धेरै कुरा थिए, तपाईँलाई सानो कुरा जानकारी दियो। मैले यो पानीको बारेमा अलिकति यहाँ पनि बताएको छु। बाइबलले प्रेम, विवाह र यौनको बारेमा के भन्छ भन्ने कुरा मैले विवाहको रहस्य भन्ने पुस्तकमा लेखेको छु। हुन त 10 वर्ष पुरानो हो यो पुस्तक, तर मैले यसपालि फेरि रिप्रिन्ट गरेँ हालसालै। र तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो नजिकको चर्चमा, काठमाडौँको विभिन्न चर्चहरूमा तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा पनि तपाईँलाई नम्बर दिन्छ होला, तपाईँले सम्पर्क गरेर। काठमाडौँमा चाहिँ मैले नामै लिउँ, तारा तामाङ भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले यो किताबलाई डिस्ट्रिब्युट गर्नुहुन्छ र औषधिको रहस्य पनि उहाँसँग छ। तारा तामाङ भन्ने एकजना भाइलाई तपाईँले सम्पर्क गर्नुभयो भन्नु सक्छ। र अन्तिम पाँचौँ बुँदाको पानीको बारेमा रहस्यमय कुरा चाहिँ यसमा छ, विवाहको रहस्यमा। त्यसैले प्रियहरू, छोटकरीमा भनौँ, 5 किसिमको पानी हामीलाई चाहिन्छ जसले हाम्रो जीवनलाई रसिलो बनाउँछ। पहिलो किसिमको पानी शारीरिक पानी, झोलिलो कुराहरू प्रयोग गर्न नछोडौँ। लगातार आजभोलि चिसो समयमा मनतातो पानीहरू, कागती पानी हो, लेमन टी होला, हट जुस होला, के छ तपाईँले त्यो चिज प्रयोग गरिराखौँ। दोस्रो प्रकारको पानी येशू जीवनको पानी हुन्छ। येशूलाई विश्वास गर्ने, येशूलाई आत्मसात गर्ने, उहाँले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउनुहुन्छ। याद गर्नुहोस्, त्यो पहिलो पानीले संसारलाई हरियो बनाउँछ, अक्सिजन दिन्छ, ताजा बनाउँछ, सफा गर्छ। येशू प्रभु हाम्रो जीवनमा जब आउनुहुन्छ, उहाँले हाम्रो जीवनलाई आन्तरिक तौरले एभरग्रिन, हराभरा बनाउनुहुन्छ र हामी अरूको निम्ति आशिषको कारण बन्न सक्छौँ। बाइबलमा त्यही कारणले लेखिएको छ नि, परमेश्वरले मरुभूमिलाई मरुधानमा परिवर्तन गर्न सक्नुहुन्छ, किनकि उहाँ आफै नै जीवनको पानीको मूल हुनुहुन्छ। अनि जहाँ खडेरी लागेको छ, सुक्खा छ, त्यहाँ आत्मिक तौरले, मानसिक तौरले, शारीरिक रूपमा त्यो नयाँ आशा, उमङ्ग, जीवनका कुराहरू ल्याउन सक्नुहुन्छ। र यही कारणले जुन व्यक्तिले, जुन राष्ट्रले प्रभु येशू यो जीवनको पानीलाई स्वीकार गरेको छ, त्यो राष्ट्रहरू हराभरा छ वा तिनीहरू आशिषको कारण बन्न सकेको छ र तिनीहरू येशूको कारणले नै, त्यो जीवित पानीको कारणले, वचनको कारणले नै उन्नति प्रगति भएको हो। यो कुरा हामीले भुल्नु हुँदैन। तेस्रो पानीको बारेमा हामीले पवित्र वचन पानी हो, वचन चाहिन्छ, पवित्र आत्मा पानी हुनुहुन्छ। यो पवित्र आत्मासँगको साक्षात्कारका कुराहरू रहिराख्यो र दाम्पत्य जीवनको निम्ति पानी, त्यो पनि महत्त्वपूर्ण कुरा छ। एकले अर्कालाई इन्कार गर्नु हुँदैन र आफ्नै कुण्डको पानी पिउ भन्ने कुरो पनि बाइबलले बताएको छ। हजुर, बाइबल यति व्यवहारिक छ, मलाई साह्रै मनपर्छ। बाइबलले आत्माको उद्धार होस्, आत्माको मात्रै सुधार होस् भनेर भन्दैन। तपाईँको आर्थिक अवस्थाको पनि उन्नति प्रगति परमेश्वरले चाहनुहुन्छ। त्यसैले बाइबलले कसरी पैसा कमाउने, पैसाको क्षेत्रमा कसरी उन्नति प्रगति गर्न सकिन्छ भन्ने कुरा पनि बताएको छ। तपाईँको दाम्पत्य जीवन कसरी आशिषमय हुन सक्छ, कसरी हामी कष्टविहीन भएर आनन्दसँग दाम्पत्य जीवन जिउन सक्छौँ भन्ने कुरा पनि बताउँछ। त्यसैले यो पानीको बारेमा पनि बाइबलले बताएको छ। त्यसैले यो बिब्लिकल हो, हामी डराउनु पर्दैन। बाइबलले वर्जित गरेका कुराहरूलाई हामीले वर्जित गर्ने हो, तर बाइबलले जुन कुराको बारेमा हामीलाई अधिकार दिएको छ, यो कुराको बारेमा हामीले सिकाउन, सम्झाउन, अर्ती उपदेश दिन सकिन्छ भनेर बाइबलले बताउँछ। मनमा धेरै कुरा थिए, आजको निम्ति यति नै।
अन्तमा यहाँले पहिलो एउटा भौतिक पानी भन्नुभयो, अरू चारवटा रिभिजन गर्छु भन्नुभएको थियो।
पहिलो भौतिक पानी भइहाल्यो। दोस्रो, येशू प्रभु जीवनको पानी हुनुहुन्छ, येशू प्रभुलाई विश्वास गर्नु त्यो महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा वचन, परमेश्वरको वचन, धर्मशास्त्र पढ्नु, मनन गर्नु। सकभर म उत्साह दिन चाहन्छु हाम्रा श्रोताहरूलाई, हरेक दिन एक एक अध्याय, कम्तीमा नै 3 अध्याय पढ्ने। म आजभोलि चाहिँ यूहन्नाको पुस्तक पढिराखेको छु। आज मैले बिहान 13 र 14 अध्याय पढेँ। हामीले हरेक दिन परमेश्वरको वचनबाट सिक्छौँ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको रहस्यमय कुराहरू सिकाउनुहुन्छ। त्यो पानीले हामीलाई आत्मामा ताजा बनाउँछ, सुक्खा हुनबाट बचाउँछ, खडेरी लाग्नबाट बचाउँछ नि। अनि यो पानी वचनमा गएर दिनौँ। शनिबार पास्टरलाई कुरेर, अगुवालाई कुरेर, युट्युबमा कुरेर मात्र होइन, आफैले खाने बानी गरौँ है। कहिलेकाहीँ युट्युबले, सोसियल मिडियाले हामीलाई अल्छी पनि बनाइदिएको छ। अल्छी नबनाऊ, ठिक छ, हामी सुन्छौँ शिक्षकहरूबाट, विभिन्न अनुभवी व्यक्तिहरूबाट सुन्छौँ, तर आफैले पनि परमेश्वरसँग गएर त्यो वचन पढ्ने र पानी पिउने बानी विकास गर्नुपर्छ। चारौँ कुरालाई हामीले हेरेका थियौँ। परमेश्वरको आत्मा पानी, आत्मालाई पनि पानी भनिएको छ र दाम्पत्य जीवनको निम्ति आफ्नै कुण्डको पानी पिउ भनेर भन्दाखेरि यौन सम्बन्धको कुराकानी हो त्यो, श्रीमान श्रीमतीमा मात्रै। त्योभन्दा दायाँ बायाँ गइन्छ भने बाइबलले त्यसलाई पाप भन्छ, व्यभिचार भन्छ। त्यसले अशान्ति लिएर आउन सक्छ, कसैले डर लिएर आउन सक्छ, त्यो कारणले गर्दाखेरि त्रास लिएर आउन सक्छ, अनिच्छित गर्भ हुन सक्छ, अनि त्यसलाई मार्ने फाल्ने प्रकारको अर्को तनाव हुन्छ। एउटा पापले अर्को पापमा मान्छेलाई फसाउन सक्छ। त्यसैले सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। बाइबलले बताउने कुरा आफ्नै कुण्डको पानी पिउ, अनि त्यो पानी तपाईँले समझदारीमा मिलाएर प्रयोग गर्न सक्नुहुन्छ।
धन्यवाद। यहाँले निकै महत्त्वपूर्ण विषयमा बाइबलमा 5वटा पानीका रहस्यहरू भन्ने विषयमा आफ्ना विचारहरू र बाइबली व्याख्या अथवा प्रकाश पारिदिनु भयो। दर्शकवृन्द, यो कार्यक्रम सकेसम्म सक्दो धेरैलाई सेयर गरेर धेरै कहाँ पुर्याउने कोसिस गर्नुहोला। यति भन्दै कार्यक्रम क्रिस्चियन सरोकारको आजको अङ्कबाट हामी बिदा हुन्छौँ। जय मसीह।